सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटप्रति विश्लेषकहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। तर प्रमुख प्रतिपक्षी दलले भने बजेटप्रति असन्तुष्टि जनाएको छ।
गएको वर्ष 25 अर्बको बजेट ल्याएको सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि 28 अर्ब 16 करोडको बजेट ल्याएको छ। कुल विनियोजित बजेट मध्ये चालूतर्फ 12 अर्ब 57 करोड 26 लाख अर्थात् 44.64% र पुँजीगततर्फ 13 अर्ब 6 करोड अर्थात् 46.40% रहेको छ। विश्लेषकहरूले विगतको भन्दा यसपटकको बजेट सकारात्मक रहेको भन्दै यसको कार्यान्वयनमा ध्यान दिन सुझाव दिएका छन्।
बजेटको आकार साह्रै सानो भयो हुनाले त्यसले हुने त के हो र, पूर्वाधार विकासमा यसले लगानी गर्न खोजेको छ अनि कृषि क्षेत्रको विकास गर्न खोजेको छ।
प्रमुख प्रतिपक्षी दलका सांसदले भने बजेटप्रति असन्तुष्टि जनाएका छन्। बजेटमा कुनै नयाँ कुरा नआएको र वितरणमुखी भएको आरोप लगाएका छन्।
यो बजेट भनेको परिणाममुखी छैन, यसले समग्र रूपमा पुराना कुराहरू निरन्तरता देखिएको छ र खास नयाँ हुने खालको छैन। तपाईँ हेर्नु भएको छ शीर्षकहरू जुन विगतमा अब 10-20 करोडको यातायातको भनेर छुट्याएको, अहिले चाहिँ जब कार्यान्वयन गर्ने बेला 10 करोड भनेर राख्नु भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले भने विगतका कमी कमजोरीबाट पाठ सिकेर प्रदेशको समृद्धि उन्मुख बजेट ल्याएको दावी गरेको छ। बजेटको आकार अन्य प्रदेशभन्दा सानो भए पनि प्रदेशलाई समृद्ध हुने खालका विषयवस्तुलाई समेटेको प्रदेश सरकारको दावी छ।
यसपालिको बजेट हामीले विशेष गरेर कनिका छर्ने प्रवृत्तिको नहोस्, समृद्धि र परियोजनामा विनियोजन पर्याप्त होस् भन्ने हेतुले हामीले स्रोतको सुनिश्चितता हुने गरी बजेट प्रस्तुत गरेका छौँ।
प्रदेश सरकारले कृषि, सडक, खानेपानी, सिँचाइ, ऊर्जा, तटबन्ध आदि पूर्वाधार विकासलाई पनि प्राथमिकता दिएको छ। मुख्यमन्त्री एकीकृत कृषि कार्यक्रम अन्तर्गत नमुना कृषि गाउँ आफै बनाऊ भन्ने नाराका साथ प्रत्येक स्थानीय तहमा बजेट विनियोजन गरिएको छ। बजेटमा समेटिएका धेरै विषयवस्तु सकारात्मक भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सके मात्रै यसले सार्थक रूप लिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली।
उता एक नम्बर प्रदेश सरकारले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2076-77 को वार्षिक बजेटले प्रदेश सरकारले बनाएको आवधिक योजनाको लक्ष्य पूरा गर्न नसक्ने अर्थविदको भनाइ छ। बजेटले नयाँ आर्थिक वृद्धिका स्रोतको पहिचान समेत गर्न नसकेको विज्ञको तर्क छ।
आन्तरिक स्रोतबाट 3 अर्ब 86 करोड रुपैयाँ, राजस्व बाँडफाँडबाट 10 अर्ब 52 करोड र अनुदानबाट 21 अर्ब 21 करोड रुपैयाँ खर्च बेहोर्ने बजेटमा उल्लेख छ। नेतृत्वले समाजवाद उन्मुख बजेट भने पनि बजेटले समाजवादका कुनै पनि साधनलाई सम्बोधन नगरेको र बजेट केन्द्रको अनुदानमा निर्भर भएको अर्थविदको तर्क छ।
विशेष गरी नेपालका कम्युनिस्टहरूले समाजवाद उन्मुख अर्थतन्त्र र यसको आधारशिला बनाउने भनेर जुन बजेटमा पनि भाषण गर्नुभएको छ, समाजवादको तिनवटै पक्षबाट, कुनै पनि पक्षबाट, चाहे पुँजीको उत्पादन होस्, चाहे सामाजिक सुरक्षा र बिमाको कुरा होस् अथवा पुँजीको पुनर्वितरणको पक्षबाट होस्, यो तिनटै समाजवादको साधनहरूलाई चाहिँ यदि हेर्नुभयो भने न साध्यमा पुग्न सकिन्छ न समाजवादका साधनलाई एड्रेस गर्न सक्छ।
अहिले देशभरि 85,000 किलोमिटर सडकमध्ये 1 मिटर सडक पनि द्रुत मार्ग र सुरुङ मार्ग छैन। तर प्रदेश सरकारले झापाको केचना कबलदेखि सगरमाथाको बेस क्याम्पसम्म द्रुत मार्ग बनाउन र सुनसरीको धरानदेखि धनकुटाको मूलघाटसम्म सुरुङ मार्ग बनाउने बजेटमा उल्लेख छ। एक स्थानीय तह एक आकर्षक पर्यटकीय पूर्वाधार निर्माणका लागि 7 करोड रुपैयाँ विनियोजन गरेको छ। एक नम्बर प्रदेशका 137 स्थानीय तहलाई यो रकम दिँदा एउटाको भागमा 5 लाख रुपैयाँ पर्छ। 5 लाख रुपैयाँले कस्तो खालको आकर्षक पर्यटकीय पूर्वाधार निर्माण होला? आवधिक योजनाले प्रक्षेपण गरेका आर्थिक वृद्धि दर, रोजगारी सृजना जस्ता रूपान्तकारी योजनालाई प्राथमिकता दिने पुँजीगत खर्च गर्ने क्षमताको विकास गर्नेतर्फ बजेटले ध्यान नदिएको अर्थविदको भनाइ छ।
पनि पैसा खर्च भएको छैन, पुँजीगत खर्च जम्मा 3 अरब रुपियाँ भएको छ। टोटल खर्च जम्मा 11 अर्ब रुपियाँ खर्च हुने संशोधित अनुमान छ, त्यो पनि 11 अर्ब खर्च हुन सक्दैन होला, त्यो अनुमान मात्रै हो। र 11 अर्ब खर्च गर्न नसक्ने सरकारले यसपालि 42 अर्ब रुपियाँको बजेट लिएर आएको छ। 42 अर्ब रुपियाँ कुनै पनि हालतमा खर्च गर्न सकिन्न।
पर्यटन बोर्ड, लगानी बोर्ड, क्षेत्रीय खेलकुद परिषद लगायतका संस्था निर्माण गर्ने बजेटमा उल्लेख छ। यसले दिगो विकास, रोजगारी सृजना र आर्थिक वृद्धि दर बढाउने भन्दा पनि कर्मचारी तन्त्रका संस्था खोलेर र कर्मचारीको संख्या थपेर चालु खर्चको बोझ मात्र बजेटले थपेको विज्ञको आरोप छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।